विक्रम सम्वत 2036 साल असोज 31 गतेका दिन पान्थरथुम फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 1 निवासी बुबा श्री लोकबहादुर नेम्बाङ र आमा श्री रूपा हाङमा समाम्फेको कोखबाट जन्मनुभई तपाई मनु नेम्बाङले 2053 सालबाट साङ्गीतिक यात्रामा सुरु गरेर आनी साक्थिम मासेमी लुङमा तुकिल्ले खापुङना मरङना माराम चेसुङ फुङसाम हेलुवा लामदेङमा लोजिमा सुगुप युकपुङ जस्ता ऐतिहासिक लिम्बू चलचित्रहरू र सयौँ लिम्बू गीतहरूमा स्वर दिएर याक्थुङ चलचित्र क्षेत्र र याक्थुङ समुदायलाई पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै 15औं स्थापना दिवसको सुअवसरमा तपाईको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। महासचिव रूपा आङवाङ, अध्यक्ष सागर केरुङ र प्रमुख अतिथि हाङ लाउती। यो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि अति नै आदरणीय दिदी मनु नेम्बाङज्यूलाई यो सम्मान पत्र चाहिँ अनि यहाँ लिम्बू भाषा पनि लेखिएको छ, मैले चाहिँ नेपालीमा मात्रै पढेँ, यस्तो रहेको छ। र यस सम्मान पत्र चाहिँ ग्रहण गरिदिनु हुन अति नै आदरणीय दिदी मनु नेम्बाङज्यूलाई अगाडि बोलाउँछु। र त्यसै गरी उक्त सम्मान पत्र चाहिँ हस्तान्तरण गरिदिनु हुन आजका प्रमुख अतिथि हाम्रो लिम्बू समुदायमा विशाल योगदान गर्दै आउनुभएका योहाङ लाउतेज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै चुम्लुङ केन्द्रीय अध्यक्ष प्रेम एकतेनज्यूबाट दोसल्ला ओढाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। यति बेला तालीको पालो जस्तो लाग्छ। मनु दिदीले अघि भनेका फिल्महरू बाहेक अरू थेलङ, त्यसै गरी हामीले याद नभएका कति धेरै फिल्महरूमा उहाँले योगदान दिनुभएको छ। पालमको त कुरै नगरौँ, मनु नेम्बाङज्यूले गर्दा नै आज पालम यहाँ छ जस्तो लाग्छ।
यो चाहिँ रूपाले थप्ने अरे।
अब त्यसै गरी उक्त बेहोरा नै रहेको छ। त्यसै गरी लिम्बू चलचित्रमा धेरै वर्षदेखि योगदान गर्दै आउनुभएका आदरणीय व्यक्तित्व समीर आङभाङज्यू चाहिँ आउनुभएको छैन। यो सम्मान पत्र चाहिँ रूपा आङभाङज्यूले।
हेकेरिके परिक परिक सयङ लाम्बा केजुम्बा केरेक तरेबा तरेमासी ओ नो केरेक कन साम्लो साबा साम्लो सामा मुन्चई केजापा केजोपा केरेक केरेको लुङमेन्दिङ सेवा तोन्दुङलो। अब चाहिँ पिनी बान्दङै बातुङ बिग्र लेमिनाक्नो। आज जुन यो मुन्चई चोक सयङ को 15औं स्थापना दिवसमा एउटा सम्मान कार्यक्रम राखिदिनु भएको छ। लिम्बू गीत सङ्गीतमा लगभग 27-28 वर्ष भएछ काम गरेको, तर पनि आफूले जानेको बुझेको चाहिँ केही पनि छैन जस्तो लाग्छ। तर पनि तपाईहरूले सम्मान योग्य ठानिदिनु भयो र सम्मान गरिदिनु भयो, त्यसको लागि मुन्चई चोक सयङका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र हामी सम्मानित व्यक्तित्वकै तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यदि लामो छ लिम्बू गीत सङ्गीत अनि त्यसपछि एउटा चलचित्र भन्ने कुराहरू हामीले जानेर बुझेर भन्दा पनि सिक्ने क्रममा जिन्दगी पनि बितिसक्यो, सायद अब त कति काम गर्न सकिएला, मलाई त्यस्तो लाग्न थालिसकेको छ। अब जति गरे पनि यसमा चाहिँ पर्फेक्ट कहिले पनि नहुने, कहिले यो मिलेन, कहिले त्यो मिलेन, कहिले यो भएन, कहिले त्यो भएन, यही कुराहरू मात्रै आउँछ कि हामीसँग कहिले एउटा त्यो खालको के भन्छ हो लेसनहरू नपुगेर होला, सायद हामीले त्यो चिजहरू गर्न नसकेर होला, कुनैबाट सिक्न नपाएर होला, सिकाउने व्यक्तिहरू नभएर होला जस्तो लाग्छ। हामीमा जहिले पनि कमजोरी मात्रै देखिन्छ। अनि त्यसपछि कमजोरी देखेपछि चाहिँ सबैले उसलाई त्यो भएन, त्यसलाई त्यो भएन, यही कुरामा जहिले विवादित हुन्छौँ होइन। त्यसले गर्दाखेरि आज मुन्चई चोक सयङले यति राम्रो कार्यक्रम गर्नुभएको छ, यति धेरै उपलब्धि कामहरू देखिरहेको छु अघिदेखि होइन, मैले निहालेर हेरिरहेको छु। मुन्चई चोक सयङको 15औं स्थापना दिवसमा धेरै राम्रो राम्रो कामहरू भइराखेको छ है। हुन त मलाई सम्मान गर्नुभयो भनेर भनेको होइन है, छातीमा हात राखेरै भन्छु होइन, तर एकदमै राम्रो काम गर्नुभएको छ। सागर केरुङ आफैमा धेरै कुरामा विज्ञ हुनुहुन्छ र धेरै कुराहरूमा चाहिँ लिम्बू भाषाकै कुरामा हेरौँ, एउटा गीत सङ्गीतकै कुरामा हेरौँ, एउटा सबै कुरामा उहाँ चाहिँ पोख्त नै हुनुहुन्छ है। त्यसले गर्दाखेरि उहाँले जुन मुन्चईत चोक सयङ चाहिँ हात पार्नु भएको छ, त्यसले गर्दाखेरि उहाँले धेरै राम्रो कामहरू गर्नुहुन्छ होला, उहाँ तपाईँहरूको सम्पूर्ण टिमले गर्नुहुन्छ जस्तो लाग्छ। अनि जस्तै अघि एउटा सेन्सरको कुरा आयो, सेन्सर गर्नुपर्ने नै भएको थियो। हाम्रो लिम्बू चलचित्रहरू कस्तो आइरहेछ, लिम्बू म्युजिक भिडियोहरू कस्तो भइरहेछ भन्ने कुरो त समग्र दर्शक श्रोता सबैलाई थाहा छ है। तर पनि कस्तो छ भने हामी क्वालिटीको काम चाहिँ गर्दैनौँ है, सस्तोमा काम गर्नु खोज्छौँ अनि जहिले काम बिग्रिन्छ अनि भएपछि बजारमा हल्ला भनेको त्यसले त्यस्तो गरेछ, यसले यस्तो गरेछ भन्ने मात्रै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सेन्सर गरेर गइसकेपछि पक्कै पनि स्टोरी सेन्सर भइसकेपछि पक्का राम्रो फिल्महरू बन्छ होला। सेन्सर मात्रै नभएर त्यसपछि चाहिँ हाम्रो चाहिँ वर्कसपहरू चलाएर फिल्महरू बनायो भने हामीलाई बजारको लागि पनि राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ होला भन्ने चाहिँ मलाई लागेको छ है। अब हामी लिम्बू गीत सङ्गीत, लिम्बू चलचित्रको लागि चाहिँ मार्केट खोज्ने भन्छौँ। कसरी मार्केट खोज्ने कि राम्रो काम गर्यो भने मार्केटले चाहिँ हामीलाई खोज्छ के। अहिले चाहिँ भइराखेको छ उल्टो भइरहेछ। हामी चाहिँ कसैलाई खोज्नुपर्ने, लगानी गरिदिनुहोस् न भन्नुपर्ने, आफैमा कलाकारहरू सबै पीडित हुन्छन् होइन, जागिर हुँदैन, पेन्सन हुँदैन, रात दिन टेन्सन बोकेर रोडमा कुदिरहन्छ, कसलाई एक्सिडेन्ट परिरहन्छ, को बिरामी भइरहन्छ, यस्तै यस्तै समस्याले कलाकारहरूको जिन्दगी झेलिरहेछ है। लगभग लगभग अलिकति केही गरौँ भनौँ भन्ने कलाकारहरूले सबैले विदेशतिर गइसके, सबै भासिसके। अब हुने भए मै जान्थेँ होला, अब त उमेर सक्यो, भिसा पनि दिँदैन होला, अब गर्ने के त? अब म मर्ने बेला बिरामी भयो भने चन्दा उठाउने काम यति मात्रै भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चलचित्रहरू राम्रो बन्यो भने, गीत सङ्गीतहरू राम्रो भयो भने हाम्रो कलाकारहरूको सबैले एउटा कोष खडा गरेर, आपतकालीन कोषहरू खडा गरेर महिनामा कति लेभी उठाएर लगाउने त्यो चिजहरू गरिराखेर आपतकालीन परेकोहरूलाई केही दिन सक्यो भने सायद मैले जति सकेकोहरू दिन सक्छु होला जस्तो लाग्छ। जहिले हात फैलाउनु पर्ने कुराहरू भइरहेछ, यस्तोहरू नहोस् है। र आज यो नेवा ताम्सालिङ प्रदेश समिति द्वारा चाहिँ आज एउटा समिति गठन भएको छ। एकदमै खुसी लागेको छ। यदि धेरै एउटा जमात देखिएको छ, उहाँहरूले केही गर्नुहुन्छ होला भन्ने नै आशा लागेको छ है। अब हाम्रो आदरणीय काकी सीता राई क्याप्टेन प्लेन चाहिँ पछाडि उडाउँछु भन्नुभएको छ, अहिले चाहिँ म यो नेवा ताम्सालिङलाई पहिला उडाउँछु भन्नुभएको छ। यहाँहरूको सम्पूर्ण कार्य समितिलाई शुभकामना छ। एकदमै तपाईँहरूको कार्य समितिले राम्रो राम्रो कामहरू गर्न सकोस्। यहाँहरू सम्पूर्ण कार्य समितिलाई शुभकामना। र यो 15औं स्थापना दिवस कार्यक्रम जुन कार्यक्रम आयोजना गर्नुभएको छ, सब एकदमै सभ्य र भव्यका साथ सम्पन्न भएको छ। यहाँहरू पनि सम्पूर्ण कार्य समितिलाई पनि शुभकामना छ र धेरै धेरै धन्यवाद। अझै पनि धेरै तपाईँहरूको कार्यक्रममा सहभागी हुन सकौँ, तपाईँहरूको साथ मेरो सास रहन्जेलसम्म तपाईँहरूसँग सहकार्य गरेर अघि बढ्नेछ। मञ्च एक चोक सयङ सम्पूर्ण टिमलाई यर गेन ढोगेन सेवा। हाम्रो प्रमुख अतिथिज्यूले अघिदेखि एउटा पाला भन्दै हुनुहुन्छ, म एक टुक्रा यस्तो गाउने नै स्थिति त होइन मेन्जु।
Yari yari sewaro.
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।